श्रद्धा, निष्ठा, समर्पण भाव र आत्मशुद्धिको पर्व छठ मंगलबार उदाउँदो सूर्यलाई अर्घ दिएसँगै विधिवत रूपमा सम्पन्न भएको छ।
बिहानको अर्घ दिएर अनि समाप्त हुन्छ, सुबहको अर्घ दिएर समाप्त हुन्छ। र हिजोदेखि होइन 3 दिनदेखि आज कार्यक्रम के एक दिन खर्ना भयो, त्यसको सन्ध्याकाल भयो, आज बिहान सूरज उगेपछि अर्घ दिएपछि यो छठ पूजा समाप्त। आज भगवान जाग्नु भएन, तर डेटको हिसाब से भगवानको उदय भइसक्यो।
4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुहरूले मंगलबार बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेसँगै सम्पन्न भएको हो। छठको पहिलो दिन नहाए खाए र दोस्रो दिन खराना गरेका व्रतालुहरूले सोमबार अस्ताउँदो सूर्यदेवलाई अर्घ चढाएका थिए। रातभर घाटमै पूजापाठ गरी उदाउँदो सूर्यदेवलाई अर्घ दिएसँगै विधिवत रूपमा छठ सम्पन्न भएको हो। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि ऋषि पत्नी अनुसुईयाले छठ व्रत गर्नुभएको थियो। फलस्वरूप उहाँले अटल सौभाग्य र परिप्रेम प्राप्त गर्नुभएको र त्यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको धार्मिक विश्वास छ। छठ पर्वलाई सूर्य उपासना र पवित्रताको पर्वको रूपमा पनि लिइन्छ। यस पर्वमा व्रतालुहरूले आत्मा शुद्धि, सन्तानको दीर्घायु, परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्ने गर्दछन्। विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास पनि छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमले पनि मनाउने गर्दछन्। छठ केवल धार्मिक पर्व मात्रै नभई सामाजिक एकता, संस्कार र सभ्यताको प्रतीकका रूपमा पनि पछिल्लो समय स्थापित हुँदै गएको छ। जिल्ला ब्युरो AP1।